प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अघिल्लो सरकारले ल्याएको बजेटलाई परिमार्जन गरेर पास गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी, आकार भने घटाइयो। धादिङमा विद्युत् प्राधिकरणको लापर्बाहीले सेवाग्राहीलाई सास्ती, मनपरी विद्युत् कटौती रोक्न माग। शिक्षक सरुवामा बाराको कलैया उपमहानगरको मनोमानी, विषयगत शिक्षक नहुँदा पढाइ प्रभावित। तादी खोलाको बाढीले नुवाकोटमा ग्रामीण सडक र 3वटा पुल बगायो, घ्याङ्फेदीका 1600 घरधुरी अन्धकारमा। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक हाइब्रिड बिउको प्रयोग बढेसँगै दैलेखमा रैथाने बाली लोप हुने खतरामा परेको लगायतका समाचार पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेश सभाले स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। बिहिबार बसेको बैठकले सर्वसहमतिमा विधेयक पारित गरेको हो। मुख्यमन्त्री चेतनारायण आचार्यका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेश सभामा पेश गर्नुभएको विधेयक सभामुख तुलाराम घरती मगरले निर्णयार्थ पेश गर्दा सर्वसहमतिमा पारित भएको हो। कोशी प्रदेशका विषयगत समितिले प्रदेशसभा गठन भएको 20 महिनापछि नेतृत्व पाउने भएका छन्। सभापतिमा प्रमुख दलबीच भागबण्डा मिलेर बिहिबार मनोनयन दर्ता भएसँगै समितिले नेतृत्व पाउने निश्चित भएको हो। सहमति अनुसार एमाले र काङ्ग्रेसले 3-3 वटा र माओवादी केन्द्रले एउटा समितिको सभापति पाउने भएका छन्। साथै एउटा समितिको सभापतिमा एक एकजनाको मात्रै उम्मेदवारी परेको छ। सम्बन्धित विषयगत समितिको बैठकले सभापतिमा मनोनयन दर्ता गर्नेलाई सभापति निर्विरोध निर्वाचित गर्ने निर्णय गर्नेछ। यता देश सभा सदस्यहरूले, प्रदेश सभा सदस्यहरूले शिक्षा, स्वास्थ्य लगायतका समस्याबाट जनता गुज्रिरहेको अवस्थामा पनि मधेस सरकार गम्भीर हुन नसकेको आरोप लगाएका छन्। प्रदेश सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै सत्ता पक्षकै सांसदले जिल्ला अस्पताललाई प्रादेशिक अस्पताल बनाइए पनि जनताले सेवा पाउन नसक्नु चिन्ताको विषय रहेको बताए। यसैबीच प्रदेश सभामा खेलकुद तथा सामाजिक मन्त्री प्रमोद जयसवालले प्रदेश खेलकुद सम्बन्धी विधेयक प्रस्तुत गर्नुभएको छ। दाङको लमही कोइलाबास सडक फराकिलो बनाउन सडक आसपासका संरचना हटाउन थालिएको छ। हुलाकी सडक आयोजनाबाट जग्गाको मुआवजा लिइसकेकाहरूले समेत घरको पनि मुआवजा माग गरेपछि सडक विस्तार रोकिएको थियो। पहिलो चरणमा सडकको नक्सामा परेका सरकारी संरचना हटाउन थालिएको हो। यो सडक बनाउन 26 करोड बढी रकम मुआवजा वितरणमा खर्च भएको छ। संरचना खाली गराउँदा मर्का पर्ने भन्दै स्थानीयले घर टहराको पनि मुआवजा दिनुपर्ने माग राखी उच्च अदालत तुलसीपुरमा मुद्दा हालेका छन्। मोरङको कटहरीमा बिहिबारदेखि कृषि मेला सुरु भएको छ। 4 दिनसम्म चल्ने मेलामा 130वटा स्टल राखिएका छन्। मेलामा कृषि उपज, कृषि सामग्री, कृषिका नवीनतम औजार र मेसिनरी, कृषि प्रविधि, भेटेनरी, दुग्ध उत्पादन, अलैँची, माछा, पशुपक्षी, मल र बिउ उत्पादन कम्पनीहरूले आफ्नो उत्पादन प्रदर्शनीमा राखेका छन्। कृषि क्षेत्रका समस्या र त्यसका समाधान, कृषिका अवसर र चुनौतीका विषयमा विज्ञसँग छलफल, अन्तर्क्रियाका साथै नयाँ अनुसन्धानको विषयमा जानकारी तथा प्रस्तुतिका कार्यक्रम राखिएका छन्। हामीसँग बाँकी नै छन्। हाइब्रिड बिउको प्रयोग बढेसँगै दैलेखमा रैथाने बाली लोप हुने खतरामा, बाली संरक्षण कार्यक्रम प्रभावकारी भएन। शिक्षक सरुवामा बाराको कलैया उपमहानगरको मनोमानी, विषयगत शिक्षक नहुँदा पढाइ प्रभावित।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। चालु आर्थिक वर्षको 2 महिना बित्न लाग्दा पनि सुदूरपश्चिम सरकारले बजेट ल्याउन नसक्दा प्रदेशको अर्थतन्त्र ठप्प जस्तै भएको छ। बजेट नआएकै कारण गत साउनदेखि प्रदेश सरकारका कर्मचारीले तलब पाएका छैनन् भने प्रदेश सरकारका सबै कार्यालयको दैनिक प्रशासनिक खर्च पनि उधारोमा चलिरहेको छ। यस्तै विकास निर्माणका काम पनि प्रभावित भएका छन्। बजेट शून्यताको असर स्थानीय तहमा पनि परेको छ। प्रदेश सरकारबाट स्थानीय तहहरूले वित्तीय समानीकरण अनुदान अन्तर्गत समपूरक, विशेष, सशर्त र राजस्व बाँडफाँडको रकम प्राप्त गर्छन्। तर सुदूरपश्चिमका स्थानीय तहले प्रदेश सरकारबाट प्राप्त गर्ने रकमको यकिन नहुँदा समस्या भएको छ। यसैबीच मुख्यमन्त्री कमल बहादुर शाहले बजेटलाई अन्तिम रूप दिने तयारी भइरहेकाले भदौभित्रै बजेट ल्याउने दावी गर्नुभयो।
केही ढिला हुन गयो। मैले आफै पनि यति ढिला होला भन्ने सोचेको थिएन मैले, तर छलफल संवाद गर्ने क्रममा र केही कानुनी कुराहरूका सन्दर्भमा राय सल्लाह लिने सन्दर्भमा केही अविलम्ब हुन गयो र यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै अब यो महिनाभित्र, यो 31 को महिना छ, यो महिनाभित्र बजेट सदनमा आउँछ, पेश हुन्छ।
यसअघि दीर्घ सोडारी नेतृत्वको सरकारले असार 1 मा प्रदेशसभामा बजेट पेश गरेको थियो। तर विषयमा गठबन्धन फेरिएर एमाले सरकारबाट बाहिरिएपछि बजेट अलपत्र पर्यो। सोही बजेट परिमार्जन गरेर ल्याउने तयारी भएको छ। यसअघि प्रदेशसभामा पेश हुँदा 31 अर्ब 62 करोडको अनुमान गरिएको बजेट अब करिब 2 अर्ब घटेर ल्याउने आर्थिक मामिला मन्त्रालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको चरम लापरवाहीका कारण अनियमित विद्युत कटौती, भोल्टेज अपडाउन र लगातार ट्रिपिङ हुँदा धादिङका सर्वसाधारणले सास्ती खेप्नु परेको छ। प्राधिकरणको फितलो व्यवस्थापनका कारण विद्युत आपूर्ति निरन्तर नहुँदा सेवा प्रवाह प्रभावित मात्र भएको छैन, उपभोक्ताको विद्युतीय उपकरण समेत जलेर नष्ट भएका छन्।
धादिङको नीलकण्ठ नगरपालिका 12 पशुपति टोलका अधिकांश विद्युत प्राधिकरण धादिङ वितरण केन्द्रमा भेटिए। उनीहरू लगातार विद्युत आउने जाने गरेका कारण टोलभरिको विद्युतीय सामग्री बिग्रिएपछि डेलिगेसन आएका रहेछन्। धादिङमा पछिल्लो समय अनियमित विद्युत कटौती, भोल्टेज अपडाउन र लगातार ट्रिप हुँदा नागरिकले सेवा उपभोग गर्न त पाएका छैनन् नै, विद्युतीय उपकरण बिग्रिएर सास्ती खेपेका छन्।
हाम्रो घरको टिभी, फ्रिज, बत्ती जति पनि इलेक्ट्रोनिक सामान थियो सबै चिज चाहिँ मतलब डिस्ट्रोय जस्तो भएको। त्यसले गर्दाखेरि त्यसको लागि अलिकति विद्युतले हाम्रो लागि क्षतिपूर्तिको बारेमा त्यसको लागि अलिकति हामीलाई हेरिदिनु पर्यो भनेर चाहिँ हामीले कुरा राख्नु चाहिँ हामी यहाँ विद्युत अफिसमा आएको।
बत्ती आउने र जाने कुनै ठेगान छैन, कुन बेला आउँछ नि थाहा छैन, कुन बेला जान्छ नि थाहा छैन। आ बेला हाई भोल्टेज आउँछ र विभिन्न क्षतिहरू भइरहेको छ।
पटक पटक विद्युत आपूर्तिमा समस्या हुँदा नागरिकको घरमा मात्रै होइन, बिजुलीकै भर परेर सेवा दिने अस्पताल, विद्यालय तथा उद्योग धन्दामा समेत समस्या भएको छ। नियमित आपूर्ति नहुँदा सेवा प्रवाहमा त समस्या भएको छ नै, ठुला ठुला उपकरणमा समेत क्षति पुगेको छ।
अस्पतालमा रहेका विभिन्न विभागमा रहेका उपकरणहरूमा चाहिँ क्षति हुन जाने, बिग्रिन जाने र सेवाग्राहीलाई सेवा दिन चाहिँ समस्या भएको छ।
बत्ती आउने जाने गरेको कारणले चाहिँ यो कम्प्युटरहरूको पावर सप्लाई, ऱ्यामहरू सबै बिग्रिरहेको छ। त्यसै गरी यो सिसी क्यामेराको पनि सबै यो पिओई स्विचहरू बिग्रेको कारणले सबै हाम्रो रेगुलर क्लासमादेखि सबै कुराहरूमा चाहिँ समस्या भइरहेको छ।
विद्युत प्राधिकरणको सेवा प्रवाहमा लगातार समस्या देखिएपछि पटक पटक नागरिकले वितरण केन्द्रमा सेवा सुधारका लागि आग्रह गरेको भए पनि कार्यालयले विभिन्न प्राविधिक कारण देखाएर पन्छाउँदै आएको छ। हावाहुरी र प्राविधिक कारणले कहिलेकाहीँ लामो समय सेवा अवरुद्ध हुनुलाई समेत स्वाभाविक ठान्ने उपभोक्ता अहिले छिनछिनमा बत्ती जाने र आउने गर्दा दिक्क छन्।
पोलसोल ढलेर तार चुडेर मानवीय पशुजन्य क्षति भयो भने चाहिँ प्राधिकरणले छानबिन कमिटी बनाएर त्यो चाहिँ तपाईँलाई क्षतिपूर्ति बराबर केही भनौँ न त्यो दिने गरेको छ। तर अब चाहिँ भनौँ न अब यो नन लिभिङ भनौँ न कुनै इक्विपमेन्ट यस्तो क्षति भयो भने चाहिँ प्राधिकरणको अब व्यवस्था चाहिँ छैन। नाङ्गो तारको सिस्टम हो, ओभरहेड सिस्टम हो, यो सिस्टमहरूमा चाहिँ पुरै सुधारै गर्न यो चाहिँ एकदमै समय लाग्ने खालको र एकदमै भनौँ न अब हाम्रो स्थानीय कार्यालयले आजको भोलि सुधार गर्न सक्ने यो चाहिँ सम्भावना छैन।
एउटा डेलिगेसन जस्तो हामी नागरिक समाजको तर्फबाट विभिन्न सङ्घ संस्थाको प्रतिनिधिमूलक ढङ्गले आएर छलफल पनि गरेकै हौँ। छलफलमा पनि सम्बन्धित निकायबाट चित्तबुझ्दो जवाफ हामीले पाउन सकेनौँ।
विद्युत प्राधिकरण आफैमा नाफामुखी सेवा प्रदायक संस्था हो। नागरिकले समयमा महसुल नतिर्दा भारी जरिवाना लगाउने तर आफूले प्रदान गर्ने सेवा प्रवाह प्रभावकारी नहुँदा एकातिर नागरिक सेवाबाट वञ्चित भएका छन् भने अर्कोतर्फ जिम्मेवारीमा बसेकाहरूले कहिलेसम्म नागरिकलाई ओठे जवाफ लगाएर बस्ने। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
सामान्यतया शिक्षकको सरुवा र दरबन्दी मिलानको काम स्थानीय तहहरूले नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै गर्नुपर्छ। तर बाराको कलैया उपमहानगरपालिकाले केही व्यक्तिको निहित स्वार्थमा लागेर जथाभावी ढङ्गले नगरभित्र शिक्षकको सरुवामा मनपरी गर्दा विद्यार्थीको पढाइ नै प्रभावित भएको छ।
गत साउन 1 गतेको नगर शिक्षा समितिको निर्णय अनुसार कलैया उपमहानगरपालिकाले नेपाल राष्ट्रिय मावि सिसहनियामा कार्यरत शिक्षक धनकला पौडेलको सरुवा गर्यो। तर पौडेलको स्थानमा उपमहानगरले महिनौ बितिसक्दा पनि अर्को शिक्षकको पूर्ति नगर्दा उहाँले पढाउने अंग्रेजी विषय विद्यार्थीले पढ्न पाएका छैनन्।
प्रावि स्थायी धनकला पौडेल म्याडमको सरुवा यहाँ भएको छ। अनि सरुवा हुँदाखेरि त्यसपछि अर्को टिचर पनि आउनु भएको छैन, त्यसकारण हामीले क्लास चलाउन साह्रै नै गाह्रो भएको छ।
त्यस्तै उपमहानगरको शिक्षा समितिले नयाँ शैक्षिक सत्र सुरु भएको 5 महिनामा कलैया 14 मा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालय बघवनमा 5 जना शिक्षक हेरफेर गरेको छ। पटक पटक शिक्षक हेरफेर गरेको नगर शिक्षा समितिले विद्यालयको व्यवस्थापन समितिलाई एक पटक पनि जानकारी गराएको छैन।
हामी त पढाइको गुणस्तर बढाउनको लागि नै आएका छौँ। यहाँ राजनीतिक पूर्वाग्रहले गर्दा, पैसाको चलखेलले गर्दा यहाँ सरुवा त्यहाँ सरुवा भइरहेछ। यो चाहिँ कदापि राम्रो होइन।
सामान्यतया शिक्षक सरुवा र दरबन्दी मिलानको काम नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा पहिला गर्नुपर्ने हो। तर आर्थिक र राजनीतिक चलखेलमा लागेर यसरी महिनै पछि नगर शिक्षा समितिले शिक्षक सरुवा गर्दा विद्यार्थीको पढाइ प्रभावित भएको छ।
शिक्षकले एउटा कार्ययोजना बनाएको हुन्छ, वर्षभरि कस्तो पढाउने, कसरी पढाउने, तर बिच सेसनमा नै शिक्षकलाई अर्को ठाउँमा सरुवा गर्दा र अझ त्यहाँ कोही नपुग्दाखेरि एक त विद्यार्थीहरूले नयाँ आउने शिक्षकको भाषाहरू पनि बुझ्न सकेका छैनन्, उनीहरूलाई अझ गाह्रो भइरहेछ र कतिपय ठाउँमा शिक्षक नै नपुग्दाखेरि क्लास नै नहुने स्थिति छ।
समितिले साउन 1 गतेको निर्णयमा 8 र भदौ 5 गतेको निर्णयमा 2 जना गरी 10 जना शिक्षकको सरुवा गरेको छ। तर यो सरुवा नियमित नभई बाध्यताले गरिएको उपमहानगरको दाबी छ।
वास्तवमा हामीले सरुवा गर्दाखेरि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै गर्नुपर्छ, यसमा दुई मत छैन। तर बिचबिचमा गर्नु कुनै बेला बाध्यता पनि हुन्छ, आवश्यकता पनि हुन्छ।
19वटा मावि र 52वटा आधारभूत गरी 71वटा सरकारी विद्यालय रहेको कलैया उपमहानगरपालिकामा यस्तै बेथितिले शिक्षाको गुणस्तर कमजोर हुँदै गएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। नुवाकोटको दुप्तेश्वर गाउँपालिका स्थित घ्याङफेदीमा गएको पहिरोका कारण तादी खोला केही बेर थुनिएर बाढी आउँदा ग्रामीण सडकसँगै 3वटा पुल बगाएको छ। बाढीले नुवाकोटको समुद्र टार घ्याङफेदी मोटर बाटोसहित एक काठे पुल र 2वटा झोलुङ्गे पुल बगाएको हो। तादी खोलाले धार परिवर्तन गर्दा सडक कटान भएपछि समुद्र टार घ्याङफेदी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ भने तालु कसेरी र सिसुपु केसरी जोड्ने 2वटा झोलुङ्गे पुल र फेदी घोप्टेभिर जोड्ने एउटा काठे पुल बगाएको दुप्तेश्वर गाउँपालिकाका अध्यक्ष शङ्कर थापाले बताउनुभयो। बाढीले बिजुलीका पोल र प्रसारण लाइनमा समेत क्षति पुगेको छ, जसका कारण दुप्तेश्वर गाउँपालिकाका केही क्षेत्रमा बिजुली अवरुद्ध बनेको छ। बाढीपछि घ्याङफेदीका झण्डै 1600 घरधुरी यातायात र बिजुली विहीन बनेका छन्। अन्य पहुँच मार्ग समेत नभएकाले अहिले घ्याङफेदीका शिक्षक तथा कर्मचारीलाई क्षतिको विवरण सङ्कलनको लागि खटाइएको गाउँपालिकाले जनाएको छ। कृषि उत्पादन बढाउने नाममा हाइब्रिड आयातित बिउको प्रयोग बढेसँगै रैथाने बाली र बिउ प्रतिस्थापन हुने खतरा बढेको छ, जसका कारण पहाडी क्षेत्रको हावापानी र माटो सुहाउने परम्परागत बिउ पाउने मुस्किल छ। कर्णाली प्रदेश सरकार र स्थानीय तहले रैथाने बाली संरक्षण कार्यक्रम ल्याए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन।
दैलेख लगायतका मध्य पहाडी जिल्लामा लगाइँदै आएको खाद्यान्न, फलफुल, तरकारी तथा दलहनका परम्परागत बिउ लोप हुँदै गएका छन्। आयातित र विकासे बिउले छिटो र धेरै उत्पादन दिने भन्दै किसानले नै रैथाने बिउ बिजनको प्रयोग गर्नै छाडेका छन्। धान, मकै, कोदो जस्ता खाद्यान्न बालीको पनि रैथाने उत्पादन घट्दै गएको छ।
किसान अब एग्रोभेटबाट बिउ ल्याएर लगाउन बानी परेका छन्।
बिउ पनि हराइगयो। यो अब यो पहिला उ बेला घरको नोकल मल हाल्थ्यौँ, यो दैलोको मलको थाहै थिएन। अहिले त्यो मल नहालेको खेती हुन्न। त्यस्तै त्यस्तै भएर अनि जग्गै बियासी मात्रै हुने भयो, नोकल हराउँदै गयो भने नि भयो।
नयाँ बिउहरू छिटो उत्पादन हुने र धेरै पनि उत्पादन हुने भएका हुँदा अनि आम्दानी पनि धेरै हुने भयो, धेरै उत्पादन भएपछि र किसानले अनि यही नयाँ बिउ नै मन पराउँछन्।
कर्णाली प्रदेश सरकारले यहाँका किसानलाई रैथाने बिउ संरक्षणका लागि सहयोग र अर्गानिक तरकारी उत्पादन गर्ने घोषणा 2074 सालमै गरे पनि वर्षौं बित्दा समेत यो कार्यक्रम किसानसम्म पुग्न सकेको छैन। किसानले कृषि शिक्षा, सिप, बिउ बिजन, क्षमता विकास तालिम, उपकरण, औजार पाउन सकेका छैनन्। प्रदेश सरकारले नारामा मात्र कार्यक्रम राख्ने र बजेट दिन नसक्दा रैथाने बाली संरक्षण कार्यक्रममा कुनै काम हुन नसकेको हो।
जुन क्षेत्रमा रैथाने बालीहरू उत्पादन हुने हो त्यो क्षेत्रमा हाम्रो लगानी भएन। प्रस्ताव जसले पेश गर्यो त्यसैलाई कार्यक्रम दिँदाखेरि उपयुक्त ठाउँमा चाहिँ हाम्रो बजेट प्रवाह भएन, एउटा कारण। दोस्रो कारण हामी अनुदानमुखी कार्यक्रमहरू सञ्चालन गर्ने र सम्भावना भएका क्षेत्रका कृषकहरूलाई चाहिँ हामीले क्षमता विकासका क्रियाकलापहरू सञ्चालन गर्न नसक्नु अर्को कारण हो भने, तेस्रो कारण भनेको स्थानीय तहले अपनत्व नलिनु, वडा अध्यक्षहरू एकदमै जिम्मेवार हुनुपर्ने, उहाँहरूले चाहिँ कृषिको कार्यक्रमलाई त्यति महत्त्व नदिनु।
बाली भित्र्याउने बेलामै बिउको जोहो चलन हराउँदै गएको छ। पहाडी क्षेत्रमा एक दशक अघिसम्म घर घरै उत्पादन हुने अन्न र तरकारीको बिउ अहिले उत्पादन हुनै छोडेको छ।
बिएसीलाई धेरै हुन लाग्यो अनि लोकल जो पुरानो लोकल हो कमी हुन लाग्यो। भन्दाखेरि त्यो सबै छुटायौँ। अब अहिले सबै नयाँमा मात्रै छौँ हामी।
अहिले सजिलोको नाममा रैथाने बिउ मासिँदै गएको छ, तर परम्परागत रैथाने बिउको प्रयोग र संरक्षण बढाउँदै स्थानीय जलवायु अनुकूलन उत्पादनमा जोड दिन आवश्यक छ। त्यसका लागि सरकारले रैथाने बिउ बिजन संरक्षणलाई घोषणामै सीमित नराखी व्यवहारमा उतार्नुपर्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।